देर आए दुरुस्त आए भन्छ क्या, ढिलो भएर आए पनि अब राम्रो होस् भनेर हामी सोचौँ। बालेन भाइलाई त्यहाँ भारतको निम्तो उनले स्वीकार गरेर गए भने त्यो राष्ट्रहितमै हुन्छ। उनी नजाउन्जेलसम्म अन्यल हुन्छ, मान्छेले बोल्न पाउँछ।
अहिले दुवै पक्ष चाहिँ भ्रमणको तालिका मिलाउन काम गरिरहेको भन्ने बुझिएको छ त्यहाँ समाचार अनुसार।
त्यो हो भने पोजिटिभ कुरा हो, पोजिटिभ कुरा हो, त्यो हुनुपर्छ, सुरुमै हुनुपर्ने, सुरुमै बालेनले जनतालाई सम्बोधन गर्नुपर्ने भन्ने कुरा त हामी भनि नै राखेका छौँ नि। त्यो नगरिदिँदाखेरि हामीलाई पनि शङ्का उब्जाउ भएको हुनाले हामी यस्तो कुरा गरिराखेका छौँ नि।
यो अब यहाँनिर यो भ्रमण अलि पछाडि होला कि भन्ने पनि थियो, तपाईँहरूले चासो राखिरहनु भएको थियो होइन, अहिले तत्कालै भ्रमण नहोला भनिरहँदाखेरि यो ठ्याक्कै भ्रमण हुनुमा चाहिँ जस्तो यतिखेर संविधान संशोधनको जुन कार्यदल बनेको थियो त्यो कार्यदल बाट चाहिँ विपक्षी दलहरू फिर्ता भइसकेका छन्, एमाले पनि नबस्ने भनेको अवस्था छ। संविधान संशोधनको एउटा विषय छ र अर्को महत्त्वपूर्ण विषय भनेको चाहिँ रासोपाले यो प्रदेश सभा खारेजीको जुन विषय उठाएको छ, जुन यो सबै विषयहरू अन्यलका विषयहरू चाहिँ प्रधानमन्त्रीको हुन लागेको भारत भ्रमणबाट चाहिँ त्यसबाट परिणामहरू निक्लेला सकारात्मक,
अब हाम्रो प्रधानमन्त्रीले
त्यसमा भारतको चासो के हुन सक्छ?
भारत जाँदाखेरि उनले आफ्नो प्रस्तुति कसरी गर्छन्, आफ्नो पोइन्ट मात्रै राखेर आफूले यहाँ चिप पपुलारिटीको लागि गरे भने त्यो काउन्टर प्रोडक्टिभ हुन्छ।
सीमा विवादको सम्बन्धी कुरा गर्न खोज्नुभयो।
जेसुकै गर्नुहोस्, जेसुकै गर्नुहोस्, तर तपाईँ भेट्न जाँदै हुनुहुन्छ त्यो राम्रो लक्षण हो। पहिलोपल्ट तपाईँको मुखबाट म सुन्दैछु, त्यो हो भने यो कदम बालेन भाइको सही हो। त्यहाँ जाँदाखेरि दुवै देशको विन विन किसिमको अन्डरस्ट्यान्डिङ हुनु पर्यो। भारतको पनि नोक्सान नभएर फाइदा होस्, नेपालको पनि नोक्सान नभएर फाइदा होस्। नभए पनि जे जतिमा कुरा मिल्छ त्यसमा देशको विकासलाई आधार मानौँ, जे कुरामा मिल्दैन त्यसलाई थाती राखौँ। झगडा गरेर त तपाईँ विकास त गर्न सक्नुहुन्न। जहाँसम्म सीमाको कुरा छ, सीमाको कुरामा दुवै पक्षले दुई पक्ष कुरा गर्ने, तेस्रो पक्षको हामी इन्टरफियरेन्स मान्दैनौँ भनिदिइसकेपछि बाटो त खुलेकै छ नि त। अहिले यो पक्षमा कुरा अगाडि नबढेको हुनाले मान्छेले बोल्न पाएको हो, होइन। अब भारतले नेपालमा कसरी शान्ति र स्थिरता आउँछ त्यसमा बालेन सरकार भन्नुहोस्, नेपाल सरकार भन्नुहोस् न, भोलि बालेनले गरेनन् भने अर्को सरकार आउँछ, स्वतन्त्र पार्टीभित्रैबाट आउँछ, त्यो म त भने हो।
त्यो त असन्तुष्टि बढ्दो छ जनतामा पनि अहिलेको सरकारप्रति।
यही कुरा चाहिँ अहिले बालेनलाई त्यो चाहिँ उनको डिसएडभान्टेज हो क्या। अहिले सुरुमै भारतले निम्तो गरेको बेलामा रविभन्दा पहिले जान पाएको भए आज रवि र बालेनको चाहिँ सङ्घर्ष, शक्ति सङ्घर्ष छ भन्ने कुरा त उठ्ने थिएन नि, चल्ने थिएन,
त्यो चल्ने थिएन होइन, विधानमा त्यो संसदीय दलको नेता हट्ने विषय नै आउने थिएन होला।
आउने थिएन नि। हो कि यो त कसले गर्यो? बालेनकै कमजोरीले भएको हो कि होइन? उनले के अरे राष्ट्रलाई सम्बोधन गरेनन्, राष्ट्रसँग सम्पर्कमा बसेनन्, भारतले निम्तो पठाउँदाखेरि परराष्ट्र सचिवलाई भेट्न चाहेनन्, त गल्ती त उनीहरूकै हो नि त। हो कि अब अहिले त्यो गल्ती सुधारेर उनी त्यहाँबाट नेपाललाई शान्ति र स्थिरताको पथमा लान सके भनेदेखि त यिनीहरूको पार्टीभित्रको जुन द्वन्द्व छ त्यो पनि शान्त हुन्छ। किनभनेदेखि कि त द्वन्द्वले, पार्टीभित्रको द्वन्द्वले देशमा अस्थिरता कायम गर्छ कि देशभित्रको स्थिरताले पार्टीभित्रको द्वन्द्व खतम गर्छ। त्यो भएको हुनाले यो ठिक छ। अब धेरै चिजहरू छन् अघि यो भारतको भ्रमण अगर फिक्स भयो भने त्यस विषयमा हामी विशेष कुरा गरौँला।
अब अमरेशको यो चीन भ्रमणबाट केही आउला, त्यसपछि त भारत भ्रमण त अमरेश फर्किसकेपछि हुने हो।
जस्तो होइन, त्यो त्यसको औचित्य केही छैन अघि।
यहाँनिर कसरी काम गर्छ यो भ्रमणले? छैन, औपचारिक होइन।
होइन, जब बालेन भाइ भारत जान्छन् त्यसपछि मात्रै मोदी र भारत बालेनको जे कुरा हुन्छ त्यसले हाम्रो रिलेसनको फाउन्डेसन बसाल्छ। अहिले यो भिजिट तय नभएको हुनाले रविले खेल्न पाएको हो, अमरेशले खेल्न पाएको हो, उनको भिजिट तय भइसकेपछि उनीहरूलाई पनि पर्खिन कर लाग्छ, रवि र अमरेशलाई पनि पर्खिन कर लाग्छ। त्यसपछि उनीहरूको केही चल्दैन। त्यहाँ भारतसँग कुनै अन्डरस्ट्यान्डिङ भएन बालेनको भने अनि फेरि यिनीहरू क्रियाशील हुन्छ, त्यस बेलासम्म त शान्ति हुने भयो। अब यो फर्केर भारतबाट फर्केर आइसकेपछि बालेनले नेपालमा शान्ति र स्थिरता र त्यही आधारले विकास गर्न सके भने रवि र अमरेशको केही चल्दैन। जनताको विश्वास लिनु पर्यो नि त। अघि यसमा सबैभन्दा इम्पोर्टेन्ट कुरा म दुईवटा चिज भन्छु।
यो सीमा विवादकै विषयले चाहिँ महत्त्व पाउला यो भ्रमणमा?
पाउँदैन, त्यो फोकटिया कुरा। हेर्नुहोस्, त्यो चिज यतिकै पेन्डिङ हुन्छ। सीमा विवाद चाहिँ यथास्थितिमा राखेर चाइना र भारतले बिजनेस गरिराखेका छ, अरू के अरे ब्रिक्सको उसमा भाग लिइराखेका छन्, हो कि होइन? मिटिङहरूमा भाग लिइराखेको छन्, आफ्नो व्यापार गरिराखेका छन्। यो विकासको बाधक होइन।
संविधान संशोधनमा चाहिँ चासो हो भारतको यतिखेर।
संविधान संशोधन बडा विचित्र छ क्या।
यो प्रदेश खारेजीको विषय मधेसवादी दलहरूले विरोध गरिरहेका छन्, काङ्ग्रेस, एमाले, माओवादी, नेपाली कम्युनिस्ट पार्टीबाट विरोध भइरहेको छ।
मलाई सुन्नुहोस् न, जेसुकै गर्नु, सुन्नुहोस् न, सुन्नुहोस् न, संविधान कसको लालमा कङ्ग्रेस र एमाले मल्टी पार्टी अनुकूलको संविधान बनाए, हो कि होइन? गणतन्त्र आइसकेपछि यिनीहरूले गणतन्त्रवादीहरूलाई एक ठाउँमा राखेर 12 बुँदे संविधान गरे। त्यो संविधान पनि हटेपछि अहिले नयाँ संविधानको कुरा आइराखेको छ। अहिले पनि जुन चिज अहिले बालेन सरकारले गर्दैछ, आफ्नै पार्टीको नेतृत्वमा उनीहरूले चाहिँ संविधान संशोधन गर्दैछ आफ्ना एजेन्डा राखेर। त्यसमा त अर्कोले मान्दैन नि त। त्यस कारणले पार्टी सर्वदलीयबाट त उनीहरू चारजना त निक्लिसके कि छैन? अब एउटा राष्ट्रिय संविधान भनेको जनताको अधिकार र देशको स्वतन्त्रताको लागि बनाउने हो संविधान। मैले देखेको लाटो कुरा, यो संविधान ठिक नभएको हुनाले भ्रष्टाचार, अत्याचार र यिनीहरूले मन छाडापन गर्न सकेका हो ओलीहरूले। त यो संविधानमा त्यो चिज प्रावधान हटाउनुपर्छ। अब अहिले यही सरकार भन्दैछ कि बालवाला मन्त्रीको चाहिँ छानबिन हुँदैन भनेर यही सरकार भनेपछि त यो सरकारमाथि अविश्वास भयो क्या। विश्वास जगाउनको लागि सर्वपक्षीय एउटा भेला गरेर यी राष्ट्रिय समस्याहरूको त्यहाँ छलफल भयो भने त्यसबाट जे निर्णय निक्लिन्छ सबैलाई मान्न कर लाग्छ। त्यो निर्णयलाई भारतले पनि मान्न कर लाग्छ, अमेरिकाले मान्न पनि कर लाग्छ, चाइनाले पनि मान्न कर लाग्छ, युएनले पनि मान्न कर लाग्छ। त्यो सजिलो बाटो हुँदा हुँदै तपाईँ आफ्नो शक्ति प्रयोग गरेर जनताको अधिकारलाई कुण्ठित गर्न थाल्नुभयो भने तपाईँलाई नै फ्याल्छ। त्यही चिज त म भन्दैछु। जहाँसम्म भारतको भ्रमणमा यिनीहरूले के अरे बालेन भाइले र मोदीले मेरो विचारमा एउटा नयाँ इपिजी बनाएर त्यसमा पार्टीका मान्छे नराखेर हामीहरूले बुद्धिजीवी, सोसल वर्कर्सहरू, यी सङ्गठनहरू होइन, धार्मिक आस्थाका सङ्गठन भए, सोसल सङ्गठनहरू राखेर, वर्गका सङ्गठन राखेर चाहिँ नेपालको जनतालाई के चाहिएको छ, त्यस्तो किसिमको एउटा इपिजीबाट दुईटै देशले एउटा निर्णय गर्यो भनेदेखि अनि भारत र नेपाललाई पनि सजिलो हुन्छ मान्नलाई। अहिले तपाईँको बालेनले भनेको भारत मानेन भने जहिले पनि मनमोटाव भइरहेको छ, इपिजीले मानेपछि यो एउटा पञ्चायती गरेको जस्तो त हो नि, पहिले पनि बनाएको थियो, त्यो इपिजीलाई फेरि रिभाइभ गरेर अझ राम्रो प्रेजेन्टेसन गर्यो भने, रिप्रेजेन्टेसन गर्यो भने यो सीमा समस्या मात्रै होइन, अरू समस्या पनि समाधान गर्न त्यो हुनुपर्छ। त्यो लाइनमा बालेनले मोदीसँग कुरा गरे भने मेरो विचारमा नेपाल र भारतको दूरी हट्छ।
एउटा आइस ब्रेक हुँदैछ।
अब आइस ब्रेक हुने उपाय चाहिँ छ हो कि, अब त्यो दुवै पक्षले कसरी त्यसलाई उपयोग गर्छन् त्यसमाथि फरक पर्छ। तपाईँ र मेरो झगडा भयो भने तपाईँ पनि लचिलो हुनु पर्यो, ओपन दिमागले कुरा गर्नु पर्यो, मैले पनि ओपन दिमागले, म पनि पूर्वाग्रही भएर कुरा गरेँ, तपाईँले पनि पूर्वाग्रही गरेर कुरा गर्नुभयो भनेदेखि त तपाईँले त न्यायालयमै जानु पर्यो नि त, हो कि होइन, मुद्दामै जानु पर्यो नि। त्यसलाई एभोइड गर्यो भनेदेखि निर्णय निष्कर्ष निकाल्न सजिलो हुन्छ।
अब यहाँनिर अब बालेनको भारत भ्रमणको कुराकानी गऱ्यौँ, अमरेश चीनमा छन्, रविको भारत भ्रमण सकाएर आइसके, रक्षा सचिव यतिखेर अमेरिका भ्रमणमा छन्। यो पछिल्लो समय आर्मी र अहिलेको वर्तमान सरकारसँग जोडेर विभिन्न टीका टिप्पणीहरू भइरहेका छन्। हेटौडा कपडा उद्योग अब सेनाले चलाउने भनिएको अवस्था छ। पछिल्लो समय राजनीतिक नियुक्तिमा चाहिँ सिभिलियनलाई नराखेर चाहिँ पूर्व सैनिक अधिकारीहरूलाई चाहिँ राखियो भनेर त्यसको पनि विरोध भइरहेको छ। यो कनेक्सन चाहिँ के हो सर, यो वर्तमान सरकार र सेनाको?
होइन, नियुक्तिमा हामीले दुवै पाटोको विषयमा हामीले कुरा गरिसक्यौँ, यसको नेगेटिभ पोइन्ट र पोजिटिभ पोइन्ट दुइटै कुरा गरिसक्यौँ, त्यतापट्टि नजाउँ। एउटा कुरा तपाईँले के बुझ्नुहोस् भन्नुहुन्छ भने रक्षा सचिव त्यहाँ जाँदाखेरि, अमेरिका जाँदाखेरि उसले अमेरिकन रक्षा सचिवलाई भेट्छ, उसको काउन्टर पार्ट त उही हो नि।
अमेरिका जाँदा
त रक्षा सचिव गएपछि उसले रक्षाकै कुरा गरेको हुन्छ, हो कि होइन? अब त्यो हाम्रो आर्मी र इन्टर्नल रक्षालाई सुदृढ पार्नपट्टि लाग्छ कि हामीलाई इन्फ्लुएन्समा राखेर हाम्रो सेना मार्फत या अमेरिकन बेस बनाउनलाई चाहिँ उनीहरूले हामीहरूलाई चाहिँ प्रेसर हाल्छ, त्यो हेर्न बाँकी छ। एउटा कुरा बिर्सेर पनि अमेरिकन बेस यहाँ राख्न दिनु हुँदैन कुनै पनि देशको।
त्यो
किन भन्नुहुन्छ भने अहिले फेरि खाडी युद्ध सुरु भइसक्यो, अहिले घनघोर रूपले सुरु भइसक्यो। हेर्नुहोस्, अघि इरानले पनि कहाँ कहाँ एट्याक गर्दैछ भन्नुहुन्छ भने अमेरिकन नेभी बेस जहाँ जहाँ छ त्यहीँ त्यहीँ गर्दैछ।
इजरायलको खुफिया संस्थाले त इरानले ट्रम्पको हत्या गर्न खोज्दैछ भनेको छ।
त्यो त होला हो नै भनौँ न, त्यो त कुन ठुलो कुरा र। जब ट्विन टावर तपाईँको चाहिँ पड्काउन सक्छ उसले भनेदेखि आतङ्कवादीहरूले पड्काउन सक्छ भने यो कुनै नयाँ कुरा होइन। दुईपल्ट त एटेम्प त भइ नै सकेको छ त। एउटा त गोलीले कानलाई छेडेर गएको, त्यहाँ रगत निक्लेको तपाईँ हामीले देखेकै छौँ चुनावको बेला, एउटा त्यो गल्फ कोर्समा हानेको देखेको छ। है, अमेरिकन के अरे राष्ट्रपति आम सभामा जान्छन्, हो कि होइन? त्यसलाई त उसले रोक्दैनन्। त्यो त्यस्तो बेलामा चान्सेस हुन्छ। तर त्योभन्दा पनि ठुलो कुरा के हो भन्नुहुन्छ भने हाम्रो अहिले रक्षा सचिव अमेरिका जाँदाखेरि हामीले के ध्यान दिनुपर्छ भने हामीले कुनै विदेशी सैनिक अड्डा, चाहे भारतको होस्, चाहे चाइनाको होस्, चाहे अमेरिकाकै किन नहोस्, त्यतापट्टि हामी लाग्यौँ भने अर्को पक्षले जहिले पनि एट्याक गर्ने ती नै हो भन्ने कुरा त खाडी युद्धले देखाइसक्यो। त्यति हुँदा हुँदै पनि यो सरकारले अमेरिकन बेस सहयोग लिनु बेग्लै कुरा हो। हेर्नुहोस्, यो सहयोग पनि बडा विचित्र हुन्छ। हेर्नुहोस्, तपाईँले हात हतियार अमेरिकन ल्याउनु भयो भने हामी कहाँमा त्यसको स्पेयर पार्ट्सको उत्पादन हुँदैन, गोली गट्ठा र मिसाइलहरूको उत्पादन हुँदैन। तपाईँले के गर्नुपर्छ भने तपाईँले पाउने हात हतियार या ड्रोन हुन्छ, तिनीहरूलाई चाहिँ एट्याक गर्न लाउनको लागि त तपाईँले त अमेरिकामाथि नै निर्भर हुनुपर्छ, उसैको टेक्नोलोजी हो, उसले गोली।
हेलिकप्टर मागेको छ नि सेनाले।
हेलिकप्टर ठिक हो, हेलिकप्टर लिएको छ त कुन ठुलो कुरा भयो र? तर त्यो हेलिकप्टरको बहानामा, त्यो हेलिकप्टर चलाउने बहानामा, त्यहाँ त्यसको मेन्टेनेन्स गर्ने बहानामा अड्डा खोल्न चाहिँ दिनु हुँदैन। त्यति मात्रै हो।
त्यो अड्डा खोल्नेतर्फ त्यो षड्यन्त्र भइरहेको छ।
बहाना त्यही हुन्छ नि। तपाईँलाई कस्तो हुन्छ भने जब चिया भारतमा चिया खाँदैनथे मान्छेहरूले, अङ्ग्रेजहरू आएर जब चिया खेती गर्न थाले फ्रीमा खुवाउँथ्यो क्या टोल टोलमा। बानी पारेपछि त तपाईँले त चिया खान थाल्नुभयो, हो कि होइन? त्यस्तै यिनीहरूले हात हतियार दिएर आफूमाथि डिपेन्डेन्ट बनाउँछ क्या। अहिले भारतलाई त्यही समस्या भएको छ। त्यसैले उसले आफ्नो टेक्नोलोजी ट्रान्सफर जसले जसले गर्छ त्योसँग मात्रै उसले एग्रिमेन्ट गर्दैछ। त्यो चिज हामीले पनि याद गर्नुपर्छ। हामी डिपेन्डेन्ट हुने गरिकन हाम्रो रक्षा फौज, एकछिनलाई भन्नुहोस्, नेपालभित्रै चाहिँ यहाँ सिभिल वार भयो होइन, सिभिल वार भयो भनेदेखि नेपालीमा के भन्छन् सिभिल वारलाई?
गृहयुद्ध।
गृहयुद्ध भयो भने हाम्रो जुन हतियार युज गर्नुपर्ने हो तिनीहरूलाई चाहिने गोली गट्ठा भएन भनेदेखि त त्यो हतियार त फलामको टुक्रो त हो नि, लट्ठी बराबर त हो नि, हो कि होइन? अहिले भारतमाथि हामी यो बारुदमाथि हामी डिपेन्डेन्ट छौँ, हो कि होइन? हामी कहाँ पनि यो आर्सनलको चाहिँ ऊ छ, हाम्रो बेग्लै एउटा डिपार्टमेन्ट छ होइन, जहाँ गोली गट्ठा बन्छ। त्यो चिज भारतले र मेटेरियल दिएन भने हाम्रो बन्द हुन्छ, हाम्रो एक दिन त गोली सिद्धिन्छ नि, अनि आर्मी सिद्धिन्छ। कोबाट? इन्टर्नल लडाइँबाट, गृहयुद्धले सिद्धाइदिन्छ। त्यस बेलामा तपाईँले अमेरिकन सेना बोलाउनु छ, त्यस्तो नपरोस् भनेको क्या मैले। हामी के चिजको सहयोग लिने त्यो हामी क्लियर हुनुपर्छ। हामीले चाइनासँग लड्न, भारतसँग लड्नको लागि सेना तयार गर्ने होइन। अहिले हामीलाई एयरफोर्स चाहिएको छैन, नेभी त हाम्रो समुद्रै छैन, नेभी आउने कुरा भएन। हामीलाई डिफेन्सिभ मात्रै चाहिने हो क्या हात हतियार। हामीलाई एट्याक गर्नुपर्ने स्थिति छैन, हामी त्यो स्थितिमा छैन। जतिसुकै हामीलाई चाहिँ हात हतियारले सुसज्जित गरे पनि हामी त्यो अवस्थामा छैनौँ भने एउटै चिज मैले के भन्दैछु भने हाम्रो रक्षा सचिव गएर जे चिज ल्याउँछन्, जे चिजमा चाहिँ हामीले सम्झौता गर्छौँ, त्यो सम्झौताले चाहिँ हाम्रो स्वतन्त्रतामा र इन्टर्नल शान्ति र स्थिरतामा चाहिँ असर नपरोस्। भोलि भन्नुहोस् न, युएनमा बढाइदिएला एकछिनलाई होइन, शान्ति सेना राख्नको लागि। अहिले अस्ति तपाईँलाई मैले भने बेलायतले एउटा किङ्स रेजिमेन्ट नयाँ स्थापित गर्दैछ। त्यस्तै अमेरिकनहरूलाई पनि अब विदेशीहरू त के अरे फुट सैनिकको हिसाबले जान त कोही पनि तयार छैन, अनि हामीहरूलाई चाहिन्छ। त्यस बेलामा नेपाली गयो भने अर्को एउटा प्रलय हुनसक्छ। भोलि हाम्रा युवा नेपालको विकासको लागि, पुनर्निर्माणको लागि होइन, हाम्रा इन्फ्रास्ट्रक्चरको लागि जब म्यान पावर चाहिन्छ त्यस बेलामा हाम्रा युवाहरू सबै बाहिर गयो भने त्यस बेलामा त भारतीय ल्याउनु पर्ने हुन्छ, या चाइनिज लिएर आउनुपर्ने, या अमेरिकन आउनु भइसकेपछि त हामी गाजा भइगयौँ नि।
त्यो चाहिँ नपार भनेको मात्रै हो मैले।
अब के त सर, कसरी अगाडि बढ्ने देखिन्छ यो? कहीँ न कतै यो सरकारको जुन सेनासँग जोडेर आएका टीका टिप्पणीहरू त्यो स्वाभाविक हुन् अथवा चाहिँ साँच्चीकै केही हुँदैछ, हावा नचली पात हल्लेन भने जस्तै हो?
अब यो सरकारको नेतृत्वमा भर पर्छ क्या। मान्छेले शङ्का गरेपछि त्यो शङ्कालाई विश्वासमा परिणत गर्नबाट रोक्नुपर्छ, त्यो चिजलाई हटाउनुपर्छ। जस्तो अहिले स्वतन्त्र पार्टीका भाइहरूले यो जुन जरिमाना लगाएको छ त्यो प्रस्तावित मात्रै हो, लगाएको छैन भने त्यो हटाइदिनु नि, त्यसको बहसै सिद्धियो नि। त्यो हटाउँदाखेरि आफ्नो इज्जत जाँदैन नि। जनताको चाहना पुरा गर्नको लागि यो सरकार आएको हो कि होइन? तपाईँ जेसुकै गर्नुहोस्, हेर्नुहोस् है, तपाईँले जनताको विश्वास कायम गर्न सक्नुपर्छ। यो 100 दिनभन्दा बेसीमा जनताको विश्वास तपाईँहरू यङ जेनेरेसनको नेतृत्वमा घट्दैछ, घट्दैछ क्या। त्यो चाहिँ खराब हो भन्दैछु म, त्यो चाहिँ देशको हितमा छैन। अब यही बहानामा तपाईँको पार्टी फुट्यो, स्वतन्त्र पार्टी फुट्यो भनेदेखि त्यो हाम्रो राजनीतिक अस्थिरता झन् ठुलो अस्थिरतामा जान्छ हाम्रो देश। त्यसले भारत र चाइनालाई डाइरेक्ट यहाँ हस्तक्षेप गर्न कर लाग्छ। त्यो चाहिँ नहोस् भनेको मात्रै हो नि त मैले, अरू त केही पनि भनेको होइन, हो कि होइन? यसको लागि मैले देख्दाखेरि है अरूसँग सल्लाह लिनै पर्दैन, हामीसँग पनि सल्लाह लिनु पर्दैन। हाम्रो एउटै सल्लाह मानिदिनु, तपाईँहरूको 182 जना तपाईँहरू सांसद हुनुहुन्छ जसलाई जनताले चुनेर पठाएका छन्, जनताको भोटले ती 182 जना आएका छन्। त्यो बालेनलाई र रविलाई दुइटैलाई राखेर बाँकी 180 जना बसेर यी कुरा त्यहाँ उठाइदिनु क्या, हामीले किन उठाउनु पर्यो? तपाईँहरूसँग बुद्धि छ, अहिलेको विवेक छ, अहिलेको तपाईँको टेक्नोलोजीको ज्ञान छ, तपाईँ भू राजनीतिक बुझ्नु भएको छ। तपाईँहरू 180 जनाले आफ्नो कुरा राखेर बालेनलाई कि मान कि छोड भन्नु पर्यो, रविलाई तिमी पनि मान कि छोड भन्नु पर्यो। अहिले यो 100 दिनभन्दा बेसीको नेतृत्व, चाहे पार्टीको नेतृत्व भन्नुहोस्, सरकारको नेतृत्व, यी 80 जनाले आँखा चिम्लिएर मानेका थिए र अहिलेको यो अवस्था आएको। अब अहिले सदनभित्रै 180 भित्र नै कन्ट्रोभर्सी सुरु भइसक्यो, हो कि होइन? त्यो रोक्ने काम 180 को हाम्रो काम होइन। तपाईँहरू बाहिर नखोज्नुहोस्, पुराना पार्टीसँग हामी विश्लेषकसँग खोज्ने होइन। तपाईँहरूको समस्या र देशको समस्या, तपाईँहरूको एकताको समस्या, देशलाई चाहिने चाहिँ जुन निकास हो, राहत हो, त्यसको पनि ज्ञान त्यही 100 जनासँग छलफल गर्नुहोस् र अहिलेको भू राजनीतिमा बुझ्नुहोस्, भारत जानुहोस्, आफ्नो रिलेसन सुधार्नुहोस्, त्यसपछि चाइना जानुहोस्, दुईटैलाई चाहिँ नोक्सान नहुने गरिकन, उनीहरूको हस्तक्षेप नहुने गरिकन आफ्नो फरेन पोलिसी बनाउनु सिद्धिको। अब यो संविधान संशोधन गर्नुपर्ने, नयाँ नीति बनाउनु पर्ने, के के भङ्ग गर्नुपर्ने, सर्वपक्षीय भेला गर्नु सिद्धिको नि। तपाईँ त्यो चाहिँ नगरेर मै सर्वजान्ने भन्नुभयो भने ओलीको गति हुन्छ, त्यति मात्रै भन्न खोजेँ।
हुन्छ, अन्तिममा केही छ सर?
अब अन्तिममा हामीले यो सरकारलाई क्रिटिसाइज गरेर केही पनि भएन। अब आज तपाईँले राम्रो कुरा सुनाउनु भएको छ कि हाम्रो प्रधानमन्त्री भारतीय प्रधानमन्त्रीसँग दुई देशका समस्याको विषयमा छलफल गर्न जाँदै हुनुहुन्छ भने त्यसले चाहिँ मलाई अलिकता आशा दिलाएको छ। हेर्नुहोस्, मान्छे दुई तिन कारणले आत्महत्या गर्छ। कोही प्रेमको कारणले गर्छ, कोही व्यवहार बिग्रेर गर्छ, होइन, कोही चाहिँ सरकारको नीतिले गरिदिँदाखेरि पनि गर्छ। अब प्रेमको विषयमा कारणले गर्नु त्यो पर्सनल कुरा भयो त्यो, होइन।
त्यसमा सरकारले गर्न सक्ने कुरा केही पनि छैन, होइन। आर्थिक व्यवहार बिग्रिनु चाहिँ उसको म्यानेजमेन्टको कारणले पनि हुनसक्छ, त्यो पनि पर्सनल कारण, फ्यामिली कारणले हुने कुरा हो। तर सरकारको नीतिले गरिदिँदाखेरि जब आफ्नो आर्थिक स्थितिमा तलमाथि आउँछ या सरकारले त्यो आर्थिक स्थितिलाई बदलिने सहयोग गर्ने जनतालाई समर्थन दिँदैन, त्यस बेलामा सरकार दोषी हुन्छ। हेर्नु, जस्तो भारतमा कृषकहरूले प्राय गरी आत्महत्या गरेको हुन्छ। कारण के हो भनेदेखि त्यहाँ सिँचाइको व्यवस्था हुँदैन, खडेरी पर्छ, तपाईँले ऋण गरेर तपाईँ खेती गर्नुहुन्छ, खेतीको उब्जनी भएन भनेदेखि त्यो ऋण थपिँदै जान्छ। एक दिन यस्तो आउँछ कि उसले आफ्नो जग्गाबाट हात धुनुपर्छ, जग्गा जान्छ, त्यस बेलामा उसले चाहिँ गर्छ, के अरे आत्महत्या गर्छ। यसमा सरकारले सोच्नुपर्छ किन गर्यो भन्ने, त्यो सरकारले त्यसलाई रोक्न सक्ने कानुन बनाउन सक्छ। पहिलो कुरा त तपाईँले सिँचाइको बन्दोबस्त गर्नुभयो भने त त्यसै पनि कन्ट्रोल भयो नि त। तपाईँले सब्सिडाइज रेटमा ऋण दिनुभयो भने त्यसले पनि तपाईँलाई फाइदा गर्छ, कन्ट्रोल गर्न सक्छ नि त। तपाईँले ऋणको किस्ता या त्यस्तो अनिकाल पर्दाखेरि या उब्जनी नहुँदाखेरि तपाईँले ऋणको ब्याजमा तपाईँले छुट दिनुभयो भने त्यो पनि तपाईँलाई आधार हुन्छ नि, के अरे आत्महत्या रोक्ने। त यहाँ अहिले तिनवटा आत्महत्या भएका छन्, तिनटै युवाहरूले नै गरेका छन् मैले बुझे अनुसार। खास गरी मनी मैले चिनेकै भाइ हो, होइन, उनी पनि सरकारको गलत नीतिले को कारण उनले आत्महत्या गर्नु परेको छ, त्यो म पछि आउँला, हो कि होइन। अहिले जुन अन्यल र आतङ्क फैलिएको छ सरकारको नीतिमा, अब अहिले स्वतन्त्र पार्टीका नेताहरू के भन्छन् भने यो जुन जरिमाना हो अहिले पास भएको छैन, हामीले प्रस्ताव गरेको भनेर भन्छ, तर लगाउन त थालिसक्यो नि त पुलिसले भनेर अहिले जताततै हल्ला छ।
अनि त्यो त लगाएको त छैन सर, त्यो त सुदन गुरुङले सदनमै स्पष्टीकरण दिइसक्यो त, विधेयक हो यो, सांसदहरूले कस्तो कुरा नबुझ्नु भएको भनेर उहाँले भनिसक्नुभयो।
होइन, छैन भने होइन, त्यो विधेयकको कारणले होइन, त्यो यो पहिले नै अब बुझ्नुपर्छ कि यो कानुन बनायो भने आत्महत्या गर्ने रहेछन् भने यसलाई रोक्नु पर्यो नि त, यसलाई परिमार्जन गर्नु पर्यो नि त, हो कि होइन?
कानुन बनेर त आएको अवस्था छैन नि।
यो चिज सोच्नुपर्छ भनेको पो त मैले। अब मेरो विचारमा सरकारको गल्ती र सरकारको नेताहरूको गल्ती औँलाउनु भन्दा पनि यो देशले सामना गर्नुपर्ने समस्याको हल चाहिँ के हो त्यो हामीले बहस गऱ्यौँ भने सरकारले मान्यो, चित्त बुझेर मान्यो भनेदेखि सरकार अगाडि बढ्छ भनेर हामीले त्यसरी आफ्नो कार्यक्रम चलाउनुपर्छ जस्तो मलाई लाग्छ। अघि हामीले अहिले कुनै व्यक्तिलाई, जस्तो सुदन भाइले अहिलेको महानगरपालिकालाई जिम्मा लगायो, त्यो हाम्रो सरकारको अन्डरमा छैन भने, हो कि होइन, कुन पार्टीको त्यहाँ ऊ छ भने
अनि त्यसो हो भने तपाईँहरूले विरोध गर्नुहुन्छ भने त तपाईँहरूकै सरकार छ त स्थानीयको भनेर
त्यो भनेको छ भने कानुन त इन्फोर्स गर्ने काम त सेन्टरको हो नि त।
त्यो अभिव्यक्ति गर्नु।
त्यस्तो जवाब दिनु हुँदैन। भएको चिजलाई विवेक पुऱ्याएर व्याख्या गरेर सबैको सहयोग लिएर अब जुनसुकै व्यक्ति जेसुकै कारणले आत्महत्या गरे पनि त्यसलाई रोक्ने यो त 275 जनाको जिम्मेवारी हो नि त।